नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत पाठ मुद्राको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब कक्षा कोठातिर लागौँ है त। आजको कक्षा सुरु गर्नुभन्दा अगाडि हामी केही कुराको बारेमा छलफल गर्न जाँदैछौँ। के हामीले कहिले सोचेका छौँ हामी सबैको प्रिय वस्तु के होला भनेर? एकचोटि सोची हेरौँ त। हो, हामीले ठिक सोच्यौँ। यसको उत्तर हो मनी अथवा पैसा। कुनै पनि देशको पैसालाई त्यो देशको मुद्रा भन्ने गरिन्छ। हो, आज हामी यही पैसा अथवा मुद्राको बारेमा अध्ययन गर्न जाँदैछौँ। यस करेन्सी अथवा मुद्राका पछाडि विभिन्न रोचक तथ्यहरू रहेका छन्, जुन आजको पाठमा हामी जानकारी लिनेछौँ। यस पाठमा सर्वप्रथम हामी आधुनिक मुद्राको विकास कसरी भयो या भनौँ आजको मुद्राको पछाडि कस्तो इतिहास रहेको छ त्यसको बारेमा जानकारी लिनेछौँ। मानव विकासको सुरुवातमा मानिसहरू स्व उत्पादन अथवा आफूलाई चाहिने हरेक चिज, हरेक सामानहरू आफै उत्पादन गर्ने गर्दथे। तर समयको परिवर्तनसँगै मानिसहरूको आवश्यकता बढ्दै गयो र उनीहरू सबै कुरा आफै उत्पादन गर्न नसक्ने भए। मानिसहरू आफूलाई चाहिने भन्दा बढी भएका सामानहरू साट्न थाले। यसलाई बार्टर सिस्टम अथवा सट्टापट्टा पनि भनिन्छ। तर समयको क्रमसँगै जनसङ्ख्या वृद्धि हुन थाल्यो, जसका कारणले बार्टर सिस्टम अथवा सट्टापट्टा सिस्टम अव्यवहारिक र असहज हुन थाल्यो। यसका कारणले मानिसहरू सर्वस्वीकार्य वस्तुका खोजी गर्न थाले, जसलाई हामी युनिभर्सल्ली एक्सेप्टेड थिङ्स पनि भन्दछौँ। यसरी मानिसहरूले सर्वस्वीकार्य वस्तुको खोजी गर्दै जाँदा जनावरका हड्डी, ढुङ्गा, जनावर, जनावरका छाला आदि सामानलाई विनिमयको माध्यमको रूपमा प्रयोग गर्न थाले। यस्ता सर्वस्वीकार्य वस्तुको प्रयोग गर्दै जाँदाखेरि मानिसहरूले खरिद बिक्रीको गतिविधिहरू सहज भएको महसुस गरे। तर समयको क्रमसँगै यस्ता चिजहरू पनि खरिद बिक्रीका लागि अयोग्य ठहरिन थाले। त्यसपछि मानिसहरूले सुन चाँदी जस्ता धातुको प्रचलन गर्न थाले, जसले गर्दाखेरि खरिद बिक्रीको काम अझै सहज हुन पुग्यो। यसरी स्व उत्पादन गर्ने समयदेखि सुन चाँदीको प्रचलन गर्नेसम्म आइपुग्दा खरिद बिक्रीको प्रक्रिया एकदमै सहज भइरहेको थियो। तर पनि मानिसहरू यतिमा सन्तुष्ट थिएनन्। उनीहरूलाई अझै सहज वस्तुको खोजी थियो र फलस्वरूप मानिसहरूले मुद्रा अथवा पैसाको उत्पत्ति गरे। यसरी आधुनिक मुद्राको विकास क्रम एकदमै न्यून अवस्थादेखि लिएर आजको सहज अवस्थासम्म आइपुगेको हो। विश्वमा प्रचलित केही मुद्राहरूको उदाहरण दिनुपर्दा नेपालको मुद्रालाई रुपैयाँ भनिन्छ, अमेरिकाको मुद्रालाई डलर भनिन्छ, युरोपको मुद्रालाई युरो भनिन्छ, बेलायतको मुद्रालाई पाउन्ड भनिन्छ। र यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के रहेको छ भने कतिपय केसमा देश अनुसार मुद्रा फरक फरक हुने भए तापनि केही कन्डिसनमा एउटा पुरै समूहको मुद्रा उस्तै हुने गर्दछ। जस्तै युरोप, पुरै युरोपियन कन्ट्रीहरू भन्दा पनि अधिकांश युरोपियन देशहरूको समान मुद्रा रहेको छ, जसलाई युरो भनिन्छ। अब हामी नेपाली मुद्राको केही विशेषताहरूको बारेमा अध्ययन गर्दैछौँ। सर्वप्रथम नेपालको मुद्रालाई रुपैयाँ भनिन्छ। नेपालको मुद्राको बारेमा अर्को रोचक तथ्य के रहेको छ भने नेपाल राष्ट्र ब्याङ्कले नेपाली मुद्रा छाप्ने अधिकार पाएको छ, या भनौँ नेपालमा नेपाली मुद्रा छाप्ने एकमात्र अधिकार पाउने बैंक भनेको अथवा संस्था भनेको नेपाल राष्ट्र बैंक हो। अब यसको मतलब नेपाल राष्ट्र बैंकले नेपाली मुद्रा छाप्ने अधिकार पाएको छ भन्दैमा के हामीले मन लागे परिणामका नोटहरू छापेर धनी हुन सक्छौँ त? के मुद्राहरू छाप्नको लागि यति धेरै सहज छ त? अवश्य पनि। कुनै पनि देशले मन लागे परिमाणमा नोटहरू छापेर धनी हुन सक्दैन। यसका लागि केही विधिहरू रहेका छन् जुन सबै राष्ट्रहरूले मान्नुपर्ने हुन्छ। आउनुहोस् अब हामी नोट छाप्ने विधिका बारेमा अध्ययन गरौँ। यसको बारेमा अध्ययन गर्नुभन्दा पूर्व हामीलाई अन्तर्राष्ट्रिय मुद्रा कोषको बारेमा जानकारी लिनु आवश्यक छ। अन्तर्राष्ट्रिय मुद्रा कोष संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको एउटा अङ्ग हो जसले विश्वभरिका राष्ट्रहरूमा मुद्रा छाप्नको लागि सहयोग गर्दछ। अन्तर्राष्ट्रिय मुद्रा कोषले वस्तु वा सेवाको उपयोग गर्न सक्ने क्षमताका आधारमा नोट छाप्ने अनुमति दिन्छ। यसरी वस्तु वा सेवाको उपयोग गर्न सक्ने क्षमता मापन गर्नका लागि नोटको अनुपातमा हरेक देशले निश्चित परिमाणमा सुन वा यस्तै बहुमूल्य वस्तु सुरक्षणमा राख्नु पर्दछ। जस्तै 1 लाख रुपियाँ छाप्नु परेमा यति नै बराबरको सुन वा बहुमूल्य वस्तु सुरक्षणमा राख्नु पर्दछ। अनि मात्रै त्यो राष्ट्रले आफूले भने जति रकम छाप्न सक्छ। यसरी हामीले बुझ्यौँ कि हामीले चाहे जति नोट छापेर धनी बन्न सक्दैनौँ। यसका लागि एकदमै धेरै वैज्ञानिक प्रक्रियाहरू रहेका छन् जुन हरेक राष्ट्रले पुरा गर्नुपर्ने हुन्छ। आजको समयमा हामीलाई चाहिने हरेक वस्तुहरू नेपालमा उत्पादन हुँदैनन्। यसका लागि हामीले विभिन्न आवश्यक वस्तुहरू झिकाउनु पर्ने हुन्छ र यी सामानहरू झिकाउनका लागि हामीलाई विदेशी मुद्राको आवश्यकता पर्छ। अब यो कसरी कमाउने त? यसका स्रोतहरू के हुन् त? आउनुस् अब यसका बारेमा छलफल गरौँ। नेपालको परिप्रेक्ष्यमा विदेशमा सामान निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्न सकिन्छ र जुन हामी गरिरहेका पनि छौँ। यसैगरी विदेशमा गएर श्रम गरेर पनि विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। नेपालीहरू विशेष गरी India, USA, Japan, Korea, Qatar आदि देशहरू गएर विदेशी मुद्रा नेपालमा पठाइरहेका छन्। यसरी नेपालले विदेशी मुद्रा श्रमका माध्यमबाट कमाइरहेको छ। नेपालको परिप्रेक्ष्यमा विदेशी मुद्रा आर्जन गर्ने सबभन्दा सजिलो र सहज उपाय भनेको पर्यटन उद्योग रहेको छ। नेपालले वर्षेनी पर्यटन उद्योगबाट धेरै मात्रामा विदेशी मुद्राहरू आर्जन गरिरहेको छ र यी रहेका छन् विदेशी मुद्रा आर्जन गर्ने केही स्रोतहरू। अब हामी मुद्राको कसरी उचित प्रयोग गर्न सक्छौँ त्यसका बारेमा अध्ययन गर्न गइरहेका छौँ। हरेक देशमा मुद्रा भनेको त्यो देशको सम्पत्ति हुन्छ। त्यसको उचित प्रयोग गर्नु हरेक नागरिकको कर्तव्य हो। आउनुस् अब हामी मुद्राको उचित प्रयोगका बारेमा छलफल गरौँ। सामान्यतया हामीले सोचेका हुन्छौँ कि हामीले कम खर्च गरेमा हाम्रो व्यक्तिगत खर्च कम हुन्छ, तर हामीले कहिले सोचेका छैनौँ कि यसो गर्नाले हाम्रो व्यक्तिगत खर्च मात्रै कम हुने होइन कि राष्ट्रको पनि खर्च कम हुन्छ। किनभने वर्षेनी हरेक राष्ट्रले नोटहरूको छपाईका लागि एकदमै धेरै मात्रामा बहुमूल्य वस्तुहरू सुरक्षणमा राखेको हुन्छ। हामीले आफ्नो व्यक्तिगत खर्च कम गर्न सक्यौँ भने राष्ट्रले पनि मुद्राको कम छपाई गर्दा हुन्छ। त्यसैले मुद्राको उचित प्रयोग गर्नका लागि हामीले खर्च कम गर्नुपर्ने हुन्छ। यसैगरी नोट सफा राख्नु पनि हामी सबै नागरिकको कर्तव्य हो।
किनभने हालसालै गरेको एक अध्ययनले देखाए अनुसार नोटहरू अथवा मुद्राहरूको माध्यमबाट कीटाणुहरू छिटै सर्ने गर्दछन्, जसका कारणले हामीले नोटहरूलाई सफा राख्यौँ भने कीटाणुबाट बच्नुका साथसाथै देशको मुद्राको पनि बचत हुन्छ। हामीले नोटलाई राम्रोसँग पट्याउनुपर्छ। हामीले देखेका हुन्छौँ कि मानिसहरू गुटमुट्याएर पैसा राख्ने गरेका हुन्छन्, जुन एकदमै नराम्रो प्रयोग हो। हामीले देखेको मुख्य समस्या भनेको केरमेट गर्नु हो। नोटहरूमा केरमेट गर्नाले नोटहरू नराम्रा देखिन्छन् र चाँडै पुराना हुन्छन्। यसका कारणले हामीले नोटमा सकेसम्म केरमेट गर्नु हुँदैन, या भनौँ केरमेट नगर्नु र अरूलाई पनि केरमेट गर्न प्रोत्साहन गर्नु हुँदैन। यसका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आज हामीले मुद्राको विकास, नेपालको मुद्रा बारे केही जानकारी, नोट छाप्ने विधि, विदेशी मुद्राका स्रोतहरू आदिका बारेमा अध्ययन गर्यौं। अब हामी गृह कार्यतिर लाग्दैछौँ। आजको गृह कार्यको नम्बर 1 मा रहेको छ वस्तु विनिमय प्रथाका कठिनाई बारे चर्चा गर। नम्बर 2, मुद्राको परिचय दिई विदेशी मुद्राका स्रोतहरू उल्लेख गर। नम्बर 3, मुद्राले हाम्रो आर्थिक क्रियाकलाप सञ्चालनमा कसरी सहयोग पुर्याएको छ चर्चा गर। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwork.edu.np। धन्यवाद।